दर्शकवृन्द, चिसो बढेकाले नेपालका बासिन्दा तल्लो भेगमा झरेको मौका छोपेर भारतले ब्यास गाउँपालिका क्षेत्रमा पर्ने अन्तर्राष्ट्रिय सीमामा धमाधम संरचना निर्माण थालेको छ। पश्चिम नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा अतिक्रमण गरी आफ्नो नक्सामा पारेको भारतले नेपाली पक्षको उपस्थिति नभएको फाइदा उठाउँदै एकपक्षीय रूपमा संरचना बनाएको हो। सीमा नदी महाकाली किनारमा चट्टानी पहाड फोडेर बाटो बनाउन डोजर चलाउँदै भारतीय पक्ष यसो गर्दा ढुङ्गाले पुरिएर नदी प्रभावित भएको छ नै वारी नेपालका गोरेटो बाटोहरू समेत नदीको कटानले भत्काउन थालेका छन्। ब्यास गाउँपालिका 1 पेलसिटी नजिकै महाकालीमा भारतले अनुमति बेगर काठेपुल बनाएको छ। महाकाली नदी नै प्रभावित हुने गरी भिर कटान गरेर सडक बनाउने कामलाई पनि तीव्र पारेको छ। 2074 सालमा पनि भारतीय पक्षले महाकाली नदीमा नेपालको अनुमति नलिकन विभिन्न ठाउँमा काठेपुल बनाउनुका साथै नेपाली भूमिमा स्काभेटर समेत चलाएको थियो। चिसोको कारण यति बेला ब्यास गाउँपालिका 2 दुम्लिङभन्दा माथिको क्षेत्रमा बासोबास छैन। ब्यासको छाङलुङ समेत आवतजावत गर्दै आएका नेपाली हिमपातपछि तल्लो भेगमा झरिसकेका छन्। जाडो बढेकाले त्यस क्षेत्रमा बसोबास गर्ने सबै तल भेगमा झरेको दुम्लिङका स्थानीय जीवन सिंह बुढाथोकीले बताएका छन्। 2 वर्ष अघि पनि यस्तै मौकामा भारतले नेपालको उक्त क्षेत्रमा काठेपुल निर्माण गरेको थियो। अहिले पनि स्थानीय तल झरेको र हिमपात भएको मौका छोपेर उनीहरूले काठेपुल बनाएका हुन्। अहिले त्यहाँ नेपालको सुरक्षा उपस्थिति पनि छैन। ब्यासमा सुरक्षा दिइरहेको नेपाल प्रहरी चिसो सहन नसकेर दुम्लिङ झरेको एक महिना पनि पुगेको छैन। प्रहरी मङ्सिर तेस्रो साता दुम्लिङसम्म गएको थियो। त्यसपछि माथिल्लो क्षेत्रमा बाटो नहुँदा जान नसकिएको अस्थायी प्रहरी चौकी धुम्लिङका इन्चार्ज अमरसिंह कार्कीले बताएका छन्। दर्शकवृन्द, प्रमुख सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सभामुखमा पनि आलोपालोको सहमति गरेको खुलासा भएको छ। सरकारको नेतृत्वमा अध्यक्षद्वय ओली र दाहालले आलोपालो सहमतिको कुरा सुनिएको थियो, तर सभामुखमा पनि अध्यक्षद्वयबीच आलोपालो सहमति भएको कुरा बाहिर आएको छ। अहिले प्रतिनिधि सभाको सभामुख पद रिक्त छ। कृष्णबहादुर महरा यौन काण्डमा फसेपछि सभामुख पद रिक्त भएको हो। यसअघि पूर्व माओवादी केन्द्रको भागमा सभामुख पद परेको थियो। अहिले पनि पूर्व माओवादी केन्द्रले नै सभामुख दावी गरिरहेको छ। अध्यक्ष दाहालले अर्का अध्यक्ष ओलीसँग पनि सोही अडान राखिरहेका छन्। यसअघि नै सभामुखमा दाहालले आलोपालोको सहमति गरेकोले महरा काण्डमा फसेपछि पूर्व एमालेको कोटाबाट सुभाष चन्द्र नेमाङलाई बनाउनु पर्ने ओलीको अडान रहेको छ।